नमस्कार। अहिले देशमा एउटा विवाद गजबको चलिरहेछ। सहकारी ठगहरू रवि लामिछाने हुन् या धनराज गुरुङ हुन्, जीबी राई हुन्, यिनीहरूलाई कारवाही हुनुपर्छ, त्यो सबैको माग। तर सहकारी ठगमा जसको नाम निकालियो नि, त्यो समितिका सभापतिलाई पनि यिनीहरूले पोल्ने काम गरेका छन् र उसको राजीनामा मागिरहेछन्, किनभने आफ्ना सहकारी ठगहरूलाई बचाउनु, सहकारी ठगहरूलाई बचाउने। अनि बयान लियो भने मलाई केही पनि थाहा छैन भन्ने, भुलबस भन्ने, वार्ता गर्ने, अनि राजनीति रोटी सेक्ने, आफ्ना कार्यकर्ता र नेता बचाउने, जनतालाई भ्रमित गर्ने, यस्तो पनि राजनीति हुन्छ। अहिले सभामुखको केसमा सभामुख, उपसभामुख, सभामुख होइन उपसभामुख स्वतः दोषी छन्। उनले गैर जिम्मेवारीको कारण पछिल्लो समयमा हामी नेपाली जनता विवेकहीन भइसकेका छौँ, एकदम विवेकहीन। युट्युबरले जे पढायो त्यही मात्रै बुझ्ने, त्यही मात्रै पढ्ने, आफूसँग विवेक केही पनि। कस्तो खालको भाष्य निर्माण गर्दैछौँ युट्युबरहरूले भने, कसैको विषयमा केही आयो भने पहिला तिनीहरूले नि त गरेका थिए, तिनीहरूको फाइल खोल न पहिला। ए बाबा, पुरानाले नराम्रो गरे भनेर नयाँ आएका होइनन्, अब हामी चाहिँ त्यस्तो गर्दैनौँ भनेर पुरानाले नराम्रो गरे, खत्तम गरे, हामी चाहिँ त्यस्तो गर्दैनौँ, हामी शुद्ध छौँ, हामी कुनै हिनामिना गर्दैनौँ, कसैको केही खाँदैनौँ, देशको र जनताको मात्रै सेवा गर्छौँ भनेका होइन। अनि देश र जनताको मात्रै सेवा गर्नेले पुरानोले त यसो गरेका थिए पहिला, त्यसो हामीलाई कारबाही गर्ने भए पुरानोलाई नै कारबाही गरेर देखाऊ, यो कस्तो खालको नीति हो? अनि त्यसपछि फेरि आफ्नो खातामा कसरी पैसा आयो थाहा हुँदैन, कहाँबाट पैसा आयो थाहा हुँदैन, त्यो पैसा आएर भोगचलन गरुन्जेल त्यो राम्रो, त्यो जहाँसुकैबाट आओस्, त्यो पैसा भोगचलन गर्ने, त्यो पैसा खातामा आयो। ए बाबा, आफूले कमाएको भन्दा बेगर त्यत्रो अरबौँ पैसा, 90 करोड पैसा, त्यत्रो ठुलो पैसा आउँछ भने कहाँबाट आयो भनेर खोजी तलास हुँदैन, कसैले फसाउनलाई लगायो कि के गरे कि हुँदैन, त्यो केही होइन। जब छानबिन भइसकेपछि पहिला त त्यो पनि आएन भन्थे, अहिले कहाँबाट आयो थाहा छैन, पैसा त आयो तर कहाँबाट आयो हामीलाई थाहा छैन। त्यस्तो नि हुन्छ, आफ्नो खातामा कहाँबाट पैसा आयो थाहा नहुने त्यस्ता नि नेता हुन्छन्, अनि तिनीहरूले देश विकास गर्छन्। त्यही भएर साथीहरू, साह्रै झोले नबनाउँ, अरूलाई झोले भन्दाखेरि आफू गए गुज्रेको झोले बनिराख्नु भएको छ तपाईँहरू। अनि राष्ट्रिय स्वतन्त्र पार्टी यिनीहरूले भुटानी शरणार्थीमा देश बेचे, यस जनतालाई ऊ गरे, सबै आफ्ना मान्छे च्यापे, के गरे, विदेश अवसर पायो भने नि आफ्नै मान्छे पठाए भने होइन। त्यस्तो गर्नु हुँदैन, त्यस्तो हामी गर्दैनौँ, हामी आफ्नो र अर्को च्याप्दैनौँ, काखी च्याप्दैनौँ भने होइन। अनि किन त्यो उपसभामुखले सही गरेर यो व्यक्तिलाई अमेरिका चाँडो उडाइदिनु भनेर किन त्यो लेखेको? अनि त्यो दोषी होइन, त्यसमा कति कमिसन गयो खेल्यो, अनि त्यो चाहिँ जनता बेचेको होइन, त्यो पदको दुरुपयोग होइन। अनि त्योलाई हटाउनलाई अनि हामी भ्रष्टाचारको फाइल खोल्यौँ भन्ने, हामी यस्तो सुशासन गरिरहेको थियौँ भन्नेले, अनि त्यहाँबाट त्यही व्यक्ति बचाउनलाई हेरौँ त कसरी हटाउँदो रहेछ उपसभामुखलाई भनेर जोरी खोज्नु भनेको कहाँसम्मको जायज? अनि यति सजिलो कि अज्ञानमा थाहा नै नभइकन अज्ञानमा त्यो काम भएछ अरे, कति सजिलो। देशको उपसभामुख पद अज्ञानी मान्छेलाई दिने हो, देशको उपसभामुख पद अज्ञानी मान्छेलाई दिने हो, त्यति सजिलोसँग तर्क गरेर पाइन्छ। त्यो चान्चुने पद हो, त्यो पदलाई जो पाए त्यसैलाई। अनि हामी त जान्नेलाई छान्ने भन्थे त, अनि कस्तो जान्नेलाई छाने रहेछन् स्वतन्त्र पार्टीले? मैले कुनमा सिफारिस गर्नुहुन्छ, कुनमा सिफारिस गर्नुहुन्न पनि नजान्ने मान्छेलाई उपसभामुख बनाइदिएको, अनि यही रहेछ जान्नेलाई छान्ने हो। यस्ता यस्ती कार्यले गर्दाखेरि जति पुराना पार्टी दोषी थिए त्योभन्दा 4 गुणा दोषी भएर निस्के अहिलेका। बरु पुराना पार्टीले आफ्ना नेताहरूलाई मन्त्री पदबाट हटाएको थिए, ऊबाट शेरबहादुर तामाङले मन्त्री पदबाट राजीनामा दिएका थिए, गोकुल बास्कोटाले मन्त्री पदबाट राजीनामा दिएका थिए।
आरोप आएपछि, प्रमाणित भयो होइन, आरोप आएपछि। तर यहाँ खुद उपसभामुखले मैले गरेको हो तर भुलवश गरेछु भनेर आफैले स्वीकारिसक्दा पनि अब प्रमाणित गर्नुपर्ने त केही देखिएन, आफैले स्वीकारिसक्दा नि उहाँले राजीनामा दिनु पर्दैन। अनि अझ भुलवश भनेर त्यो पदको गरिमाको दुरुपयोग गर्ने,